प्रथम म ब्लक डेभलपमेन्ट अफिसर BDO साहबलाई म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदैछु। उहाँले उहाँको बहुमूल्य समयलाई पर राखेर आधा एक घन्टा हामीसँग संलग्न भएर आउनुभयो र एटेन्ड गर्नुभयो, उहाँले स्पिच दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। साथै आज यस anti drugs trafficking anti drugs day जो हामीले मनाइरहेको छौँ, इन्टरनेसनल एन्टी ड्रग्स डे हामीले जुन मनाइरहेको छौँ, यो चाहिँ आज सारा भारतभरि नै यो आजको पालन गरिरहेको छ। जस्तै हामीलाई यो रेलीमा जुन सहायता दिनुभयो हाम्रो जीपी प्रधान, उपप्रधान, मेम्बर, उहाँलाई मुरी मुरी धन्यवाद दिँदछु। साथै हाम्रो पेदोङ रुरल हस्पिटलको जुन बेनु साहबलाई मैले चिठी गरेको थिएँ, उहाँ त आउनु भएन, आउनु सक्नु भएन कतिवटा कामले गर्दाखेरि व्यस्त भएर, र उहाँ हाम्रो सिनियर जेएनएम म्याडम आउनुभयो, उहाँलाई पनि आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै, अनि विशेष गरेर जुन हाम्रो सेन्ट जोसेफ स्कुलका नानीहरू, छात्र छात्रीहरू अनि सेन्ट जोसेफका छात्र छात्रीहरू यसरी जुन रेलीमा सामेल भएर उहाँले जुन सौभाग्य, जुन प्रकारको उत्साह बढाइदिनु भयो, प्राय सबै नानीहरूलाई नै मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदैछु। अनि उपस्थित यहाँ पेदोङ बजारका जुन बजार कमिटीले पनि हामीलाई साथ दिनुभयो यस रेलीमा, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदछु। र नानीहरूको समय म बेसी लिँदिनँ, हुन त अल्छी लागिसक्यो होला नानीहरूलाई। र विशेष गरेर स्कुल, मैले एउटा स्कुल छोडेको छु, ग्रेस स्कुलको नानीहरूलाई पनि म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदछु। आउने दिनहरूमा नानीहरूले मलाई हेल्प गर्छ भन्ने मैले आशा राखेको छु। र कतिवटा रेली गर्दाखेरि नानीहरूलाई म अनुरोध गर्छु, नानीहरूले समयमा आएर एटेन्ड गरिदिनु पर्ने म आशा राख्दछु। र विशेष गरेर आज म एक दुई शब्द मैले भन्नु गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ड्रग्स चाहिँ यस्तो चिज हो, ड्रग्सले त्यो मान्छेलाई भयङ्कर बनाउँछ, एक दुई वर्ष त्यहाँदेखि पगला बनाउँछ। र त्यो खालको ड्रग नखाइदिनु होला नानीहरूले। र मलाई आशा गर्छु हाम्रो नानीहरू त्यस्तो प्रति लत छैन, त्यस्तो प्रति हात दिएको छैन, त्यस्तो प्रतिको नजर छैन आशा गर्छु। किनभने आउने दिनहरू हाम्रो नानीहरू कर्णधार हो भविष्यको लागि। र ड्रग्स यस्तो चिज हो, ड्रग्सले कसैले खाँदैछ भने पनि नानीहरूले मलाई इन्फर्म गर्नु, मलाई फोन गर्नु। हुनु त पेदोङ जुरिडिक्सनमा त्यस्तो अहिले ड्रग्सको कुनै लत भएको मलाई लाग्दैन। र मैले जुन सेप्टेम्बरमा यहाँ जोइन गरेँ त्यति बेला मैले 21 माइलको एकजना नानीलाई चाहिँ मैले पक्रिन सकेँ र त्यो नानी रिनोकमा नै बस्थ्यो, उसको साथीहरू धेरै थियो। र रिमान्ड आसामीमा मैले 3जना नै रिनोक सिक्किमबाट पक्रेर ल्याएँ। तर त्यहाँदेखि यता सेप्टेम्बरदेखि यता चाहिँ मैले यो जुरिडिक्सनमा कुनै पनि नानीहरूले, कुनै पनि दाजुभाइहरूले गाँजा खाएको, सिगरेट खाएको र ड्रग्स खाएको चाहिँ मेरो अगाडि आयो भनेदेखि मेरो राम्रो सम्बन्ध छ भने पनि म त्यति बेला उनीहरूलाई सम्बन्ध बिग्रिन्छ। र आशा गर्छु म विशेष गरेर सेन्ट जोसेफ र सेन्ट जेभियर्सको नानीहरूलाई तिमीहरूले पढेर भोलिको दिनमा यो पेदोङ मात्रै होइन, तिमीहरू बाहिरबाट आएर पढ्नु बसेको छौ यहाँ, आशा गर्छु नराम्रो सङ्गतदेखि चाहिँ टाढा रहनु र तिमीहरूको ज्यादा समय लिए अब पानी पनि पर्नु आँट्यो। र जति पनि यहाँ आज सामेल हुनुभएका जति पनि मैले कतिजनालाई धन्यवाद दिन सकिनँ होला, र पनि जतिजनाले यहाँ आज जुन एउटा ड्रग्स इन्टरनेसनल ड्रग्स डेको मतलब प्रोग्राममा रेलीमा तपाईँले भाग लिनुभयो, सबैलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै म दुईटा शब्द अन्त गर्छु। धन्यवाद।
श्री श्री दुर्गा मन्दिर प्राङ्गणमा अनि हाम्रो यहाँ ओल्ड हाट बजारमा पाल्नुभएका समस्त हाम्रो यहाँ थाना प्रभारी, हाम्रो उपप्रधान साक्योङ पेदोङ अनि हाम्रो साक्योङका मेम्बर्सहरू लगायत हाम्रो यहाँका हस्पिटलका कर्णधारहरू, आशाका दिदीबहिनीहरू अनि सम्पूर्ण प्यारा हाम्रा भाइ बहिनीहरू सबैलाई गुड मर्निङ अनि स्वागत छ तपाईहरूलाई यो अवेरनेस र्यालीमा। अनि म हाम्रो यहाँ आदरणीय थाना प्रभारीलाई धन्यवाद दिन चाहन्छु, उहाँको इनिसिएटिभमा आज यो अवेरनेस प्रोग्राम आयोजन गर्नुभयो।
अनि सम्पूर्ण सम्पूर्ण थानाका हाम्रा दाजुभाइहरू सम्पूर्णलाई नमस्कार अनि हार्दिक अभिवादन जनाउँदछु। अनि यसै सन्दर्भमा म अलिकति के भने, इतिहास हामीले क्लास 10मा सबै 9 10मा सबैले इतिहास पढेका छौँ। इतिहासमा तपाईँले देख्नुभएको छ भने त्यहाँ ओपियम वारको उल्लेख छ। ओपियम वार चाइनामा यस्तो प्रकारको वार थियो जहाँनिर चाहिँ ब्रिटिसले त्यहाँको मान्छेहरूलाई चाहिँ ओपियम खुवाएर नशालु पदार्थको सेवन गराएर त्यो जग्गालाई उनीहरूको अधीनमा राख्ने कोसिस गरेको थियो। किनभने त्यो खाएर बस्यो भने मान्छे अब अवेर हुँदैन, मान्छेको बुद्धि काम गर्दैन, मान्छे पशु सरह हुन्छ। अनि त्यही प्रकारले त्यति बेला अब केमिकलको त्यति साह्रो थिएन, त्यही कारण चाहिँ जे पनि हाम्रो बायोकेमिकल हाम्रो नशालु पदार्थहरूको त्यहाँनिर यसैले गर्दामा त्यहाँनिर अब बादमा उहाँहरू चाइनिजहरू अवेर भएर ओपियम वार पनि भयो, होइन। अनि त्यसै गरी यो नसा भन्ने कुरा हरेक जेनेरेसनमै छ, कुछ न कुछ छ। अन्त यसलाई नलिएकै राम्रो। यदि कसैले ड्रग्स लिँदैछ भने अब त्यो चिज कतिजनाले आफूलाई रोक्नु सक्दैन। त्यही कारण चाहिँ हाम्रो जति पनि यहाँनिर भाइ बहिनीहरू छ, तिमीहरू हाम्रो भविष्य हौ, तिमीहरू राम्रो राम्रो जग्गामा जाऊ, हाम्रो भविष्य उज्जवल होस् भन्ने नै हामी कामना गर्छौँ। अन्त त्यसकारण यदि कुनै पनि यस्तो एजेन्सी छ, कोही पनि यस्तो खबर पाउँदैछ कसैले त्यहाँ बेचबिखन गर्दैछ भने त्यो इन्फर्मेसन चाहिँ हामीलाई दिनु। हामीले त हाम्रो लेभलबाट, हाम्रो पुलिसको तर्फबाट, इन्टेलिजेन्सको तर्फबाट हामी उहाँहरूको अगेन्स्टमा त हामी कार्य गर्छौँ नै। तर पनि अब हामीलाई कतिजना भाइ बहिनीहरूले इन्फर्मेसन दियो भने चाहिँ यो चाहिँ एकदमै राम्रो, किनभने यसको अगेन्स्टमा जहिले तहिले अब हामीले फाइट गरिरहनुपर्छ। छेउमा कुनै पनि साथी बिग्रिरहेको छ भने, कोही पनि ड्रग्सको सेवनले बिग्रिरहेको छ भने त्यसले हाम्रो समाज, सोसाइटी सबैलाई बिगार्छ। हामीलाई त्यसले एफेक्ट गर्छ गर्दैन भन्ने होइन, होइन। हाम्रो स्कुलमा, हाम्रो कलेजमा यदि कसैले त्यस्तो प्रकारको सेवन गर्दैछ, कसैलाई हामीले चाल पायौँ त्यस्तो प्रकारको लिँदैछ भन्ने कुरा उसको अगेन्स्टमा कारवाही गरेको राम्रो, होइन। कुहेको आलु त बाहिर फ्याँकिदिएकै राम्रो नि त। त्यही कारण चाहिँ उसको अगेन्स्टमा अब हामीले इन्फर्मेसन दिनु, पुलिसलाई दिनु या त हामीलाई दिनु, कि चाहिँ पहिला उसलाई सम्झाउनु कि यस्तो नखानु उस्तो नखानु भनेर। यदि मान्दैन भने चाहिँ त्यो चाहिँ एस्केलेट गरेर इन्फर्मेसन चाहिँ हामीलाई दिएकै राम्रो हो। त्यही कारण सुरु नगर्नु नै राम्रो हो, होइन। धेरैजना मैले देखेको छु, हाम्रो मेरै लाइफमा पनि कतिजना ओभरडोज भएर मरेको पनि देखेको छु। उसको परिवारले कतिको भोग दिनु पर्यो, होइन, उसको परिवारमा कस्तो असुविधा भयो, होइन, त्यस्तो मैले आफ्नो लाइफमा देखेको छु। अन्त त्यही कारण चाहिँ एकपल्ट मान्छेलाई यसको लत लागेपछि त्यसले अब धेरै अरू अरू कुरा गराउँछ। मान्छे मान्छे रहँदैन, मान्छेमा त ह्युम्यानिटी हुनुपर्छ, होइन, धर्म हुनुपर्छ, होइन, सोसाइटीलाई अघि बढाउने खालके कुराहरू हुनुपर्छ सामाजिकमा, होइन, सामाजिक चिजहरूको लागि कुरा गर्नुपर्छ नि त, पोजिटिभ कुराहरू गर्नुपर्छ। तर एकपल्ट यो ड्रगको सेवनले गर्दामा चाहिँ मान्छे त्योपट्टि नै उसको इन्क्लिनेसन हुन्छ। अन्त त्यही प्रकारले उनीहरूले त्यस्तै प्रकारको एक्सन लिँदै जान्छ। अन्त त्यो उसले रोक्नु पनि सक्दैन। हाम्रो शरीरमा धेरै प्रकारको भोल्युन्टरी मसल्स र इन्भोल्युन्टरी मसल्सहरू हुन्छ, होइन। अन्त यो कतिवटा ड्रग्सले चाहिँ इन्भोल्युन्टरी मसल्सहरू जुन चाहिँ छ त्यसलाई पनि एक्टिभेट गर्छ। अनि त्यसले गर्दाखेरि ऱ्यापिड हार्ट पाल्पिटेसन हुने, नसोच्नु सकेको उल्टा पुल्टा सोच्ने, होइन, अब हेलुसिनेसन हुने, यो प्रकारको चाहिँ मान्छेको शरीरमा त्यो प्रकारको हुन्छ। मान्छे त मान्छे हुनु त खासमा दिमागले गर्दामा मान्छे हुनु हो नि त, नत्र भन्दा मान्छे त पशु नै त हो, होइन। अन्त मान्छेलाई दिमाग ठिक राख्नु हो भने चाहिँ यस्तो चिजहरूको सेवन गर्नु हुँदैन। अन्त छेउछाउमा हाम्रो यदि त्यस्तो साथीभाइहरू छ भने ऊदेखि टाढै बसेको राम्रो, उसलाई सम्झाउनु सकेन भने पनि है। यति भन्दै म मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। Thank you.